हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो सन्डे होइन, छुट्टीको दिन चाहिँ हामी जाँदैछु। म चाहिँ मन्दिर जाँदैछु है। यहाँ छ मेरो साथी रेणु, ऊ चाहिँ जाँदैन अरे मन्दिर होइन।
जान्दैन साथी।
अन्त म चाहिँ बहिनीहरूसँग मन्दिर जानु आँटेको। अनि मेरो बहिनीहरू आज कति महिना बाद भेट्नु जाँदैछु नि त। हिजो बहिनीको बर्थडे पनि थियो, अन्त बर्थडे विस गर्नु पनि छ, अन्त बहिनीहरूलाई भेट्नु पनि छ। कति महिना भयो नभेटेको, त्यही कारणले गर्दाखेरि चाहिँ गएको। साथीहरू, म चाहिँ यस्तो ज्वरो आइरहेको छैन, तर पनि छुट्टी भनेपछि चाहिँ अब जानै पर्ने। घरमा बस्यो भने काम अराउँछ नि त हो, अन्त काम गर्नै पर्छ। अन्त बरुभन्दा एकछिन भए पनि बाहिर निस्क्यो भने चाहिँ मेरो आँखाहरू कस्तो सुन्निएको छ त बिहान उठ्दा,
सेम अस्ति म त्यस्तै भएको थिएँ, 3 दिन सुतेर उठेको भए
यस्तो भइरहेको छैन।
टक्कै 3 दिन सुतेर।
अन्त र पनि गएको, बोजूले जाँदैन नजा भन्दै थियो होइन, जान्छु भने घरमा बस्यो भने पनि त त्योभन्दा डरलाग्दो काम गर्नुपर्छ। अन्त बसेपछि गर्नै पर्यो।
मलाई त म चाहिँ यस्तो सोचेको थिएँ होइन, 3-3 दिन सुतेँ होइन,
अन्त त्यही भएर चाहिँ निस्केँ हो। बरु भरे भन्दा भरे साह्रो पाऱ्यो भने चाहिँ आउँछु म भनेर भनेको छु। अब हेरौँ, अब अहिले भरे साह्रो पाऱ्यो भने चाहिँ गएर घरमा सुत्छु है। अहिले चाहिँ हामी एमआरटीमा जाँदैछौँ।
लाइन छैन रहेछ।
अन्त यहाँनिर पैसा निकालिदिनु छ साथीको अलिकति, त्यो निकालिदिएर चाहिँ जाने। अन्त के गर्नु अब साथीहरू, किप वाचिङ है। आज दिनभरि हामी के के गर्छु, कसो कसो गर्छु, म तपाईँहरूलाई देखाउने छु है त। यो चाहिँ हाम्रो एमआरटी, यस्तो ट्याप गरेपछि यसरी खोलिन्छ।
बाजे छ भने त
अन्त साथी छ यहाँनिर। अनि हामी चाहिँ एमआरटीमा यहाँ तल जान्छ। हामी चाहिँ पर्पल लाइन हो, यस्तो लाइनहरू हुन्छ। यहाँ चाहिँ पर्पल लाइन पर्छ हाम्रो चाहिँ। अन्त नीचे जा रहे हम लोग। यसरी पर्खिनुपर्छ एमआरटी आइन्जेल, ट्रेन आइन्जेल। अन्त यस्तै हो। बहिनी गयो होला नि। अहिले चाहिँ मेरो साथी पनि भेटेको छु। मेरो क्युटी पाइ हो नि त, मेरो हराउँछ नि त।
कति सालको बादमा?
कति साल होइन, दुई दिन तर सालै भइसकेको जस्तो भइरहेछ भेट्नु नपाएर।
साल।
कति चाहिँ भयो नभेटेको है।
तिमी निस्किनु पाउँदैन, मेरो फेरि उयो चाहिँ ब्याकअप। यो चाहिँ मेरो एनिमी क्यारेक्टर हो,
राम्ररी भएर रहेछ। खै देखाइदे।
चेन्स म्यान।
Next station, Sengkang Interchange. Passengers may alight and change to the
ओ दुईजना यहाँ आउँदो रहेछ। ह्याप्पी बिलेटेड बर्थडे दुईजनालाई। ल भिडियो बनाइदेऊ त।
छिटो पाउनु भयो त अन्त।
कति दिनमा भेटेको हो तिमीहरू निस्क्यो नि त, कति दिनमा भेटेको हामीहरू है दुईजना।
हँ? छिटो पाउनु भयो त अन्त म भन्दा। लागि मैले हुन्छ, केही हुँदैन।
ज्वरो सर्छ ज्वरो
ठिकै हुन्छ।
छैन।
आयो होला।
चित्र पनि भेट भयो। औ झोला बोकाइहालेर ढुक्कैले है। चित्र किन भागेको?
दामी देखेछ।
औ रेणुकाको जस्तो जस्तो रहेछ ड्रेस।
तर मेरो
मलाई हेर न यहाँ झन्।
यो लाउँदैन।
के गर्नु,
मैले त राम्रो छ नि,
यही लगाउनु? ल त्यसो
आइपुगे।
झोला बोकी बोकेर है। ठिकै छौ?
कति दिन बादमा है हामी मन्दिर
यहाँनिर हेर्नु मेरो साथीहरू, मेरो बहिनीले गिफ्ट ल्याइदिएको अरे हौ मलाकाबाट। हामी चाहिँ मन्दिरतिर गयौँ लागेको, बहिनी र म चाहिँ। आशिका छ होइन, दुईजनाको चाहिँ कहिले फर्स्ट सिङ्गापुर आउँदादेखिको नै प्लान थियो होइन मन्दिर जानुको लागि। अन्त आज चाहिँ प्लान जुराएर छुट्टी निस्किनु भनेको, तर म ज्वरो आयो। अब अहिले मन्दिरमा गएर देखाउँछु म तपाईँहरूलाई कस्तो रहेछ त्यहाँ मन्दिर है। हनुमान मन्दिर है, हनुमान मन्दिर हो। हामी अरू बहिनीहरू चाहिँ गएन, अन्त हामी दुईजना मात्रै गयौँ, साथीहरू गयौँ। ट्याक्सीमा जानु भयो, हामी चाहिँ ट्याक्सीमा चढ्दैछौँ।
51 Changi Village.
चाहिँ अब हिँड्नु लागेको है साथीहरू, चढिसक्यो क्याबमा।
50990.
गरम कस्तो छ हौ।
Yeah, what?
बाजेले वाक्कै लगायो साथीहरू हामीलाई हो।
Very safe.
ऊ चाहिँ फेरि बोलेको बोलेकै छ हो, म चाहिँ बोल्नु मन परेको छैन, टाउको दुखिरहेको।
Come on, sit down, again.
Your friend cannot speak English, is it?
Yeah.
Yeah, of course she can, but she, no, she's sick.
Can speak ah? Why very talk in?
She got fever.
Don't want to talk so much.
Yeah, I want to talk so much.
आशिकाले बाजेलाई बर बनाउने के भन्छ,
Because I cannot talk so much at my home.
Oh, your house cannot talk so much ah.
Yeah.
ए लडी लडी बोल्दैछ।
I talk with whom?
Why kill you ah?
With my employer?
Finally मन्दिर आइपुग्यो हामी चाहिँ। आशिका चप्पल कहाँ खोल्यो आशिका तिमीले? म पनि त्यही मोटासँग आउनु। फाइनली मन्दिर चाहिँ आइसक्यो। मन्दिरभित्र त क्यामेरा एलाउ छैन होला सायद। जान्छु। यहाँनिर चाहिँ टिकट काट्नुपर्छ है, टेम्पलको अफिस रहेछ यहाँनिर चाहिँ। के केहरू लान्छ भने त्यो उसको लागि पैसा तिर्नु पर्दो रहेछ। अन्त यहाँनिर चाहिँ हो रामपन टेम्पल। मैले यो चाहिँ कहिलेदेखि आउनु भनेर सोचेको थिएँ साथीहरू, आज चाहिँ मैले आउनु पाएँ, खुसी लाग्यो। पिपलको रुख कस्तो दामी ठुलो। यहाँनिर चाहिँ तर खाली हुँदो रहेछ, खाली राम्रो पूजा गर्नु पनि मजाले पाउँछ होइन। बहिनीले चाहिँ यहाँनिर टिकट गर्दैछ, यस्तो चिट्टा काट्नु पर्दैछ नि त। यो लगेर चाहिँ के गर्नु?
उपर उयो प्रसाद
यो लगेर चाहिँ प्रसादहरू किन्नु पर्दो रहेछ, माग्नु पर्दो, टिप्नु पर्छ होला सायद। दुईजनाको है। यो चाहिँ रह्यो हाम्रो थाली, पूजाको थाली।
पूजाको थाली है, उयो छ उयो दिया पनि लियो सोध्छु ल म।
अस्तिका दिया पनि ल्याउनु पर्दैछ एउटा हो। दिया चाहिँ कति अलग्गै दिनु?
$2।
म दिन्छु पर्छ। ए ल म अहिले दिन्छु, हिसाब जोड्दै राखेँ, हिसाब हराउँदैन पैसा पाउँदैन, यस्तो गर्नुपर्छ। फाइनली हामी चाहिँ अब मेरो यहाँ हेर्नु है साथीहरू, दियाको लागि पनि त्यो पर्ची काट्नु पर्दछ, पर्ची अलग अलग। गरम भयो, मास्क खोल्नु त मन लाग्यो नि, तर यस्तो डरलाग्दो मार्गी लागिरहेको छ, अरूलाई पनि सर्छ होला त्यही भनेर। चलो चलो,
तिनपल्ट भयो, तिनपल्ट भयो है। जाउँ उहाँनिर दिँदा उनीहरू नाम भन्नु न, नाम।
यहाँनिर चाहिँ हामीले प्रे गर्नु बस्यो एकछिन भए पनि होइन। चाहिँ खुल्ला हुँदो रहेछ, खाली हुँदो रहेछ मन्दिरहरू। प्रेहरू गरिसक्यो, त्यहाँबाट चाहिँ यहाँनिर म बसिरहेको छु अब भिडियो गर्दैकन। यहाँ चाहिँ हनुमान चालिसाको पाठ गर्दा पनि रहेछ। हनुमान चालिसा पाठ गर्नु यहाँनिर कहाँ बस्नु बसेको। अब चाहिँ हामीले प्रेहरू गरिसक्यो होइन, हनुमान चालिसा पनि पाठ गऱ्यो फोनमा हेरेर। अब आफूलाई मुखस्थ त याद छैन। अन्त अब चाहिँ दिया जलाएर चाहिँ निस्किने दुईजना उग्रवादी जस्तै भएर हिँडिरहेको छु। बिचरा मेरो आशिका बुनुले आज ल्याइदिएको, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, के को धन्यवाद, मेरोमा आउने इच्छै थियो भने।
तिमी त आयौ नि त बोजूहरूसँग। अन्त यहाँ चाहिँ दिया जलाउनु पर्ने रहेछ। दिया चाहिँ कहाँबाट लिनुपर्ने
प्लेट त्यहाँ यहाँ मुनि छ प्लेट।
यहाँ हुँदो रहेछ प्लेट होइन,
फर्किनु
फर्किनु होइन पक्रिनु के भन्यो।
फर्किनु।
दुईजनाको पूजा कसरी जलाउनु
यस्तो त दिया पनि पाउँछ।
सोधौँ न, यो त जली जान्छ त यही। यो त हामी डराइ पठाउँछौँ नि, यो पनि निकाल्यौ न, पेला छ होला हौ यहाँभित्र, यो लानुपर्ने रहेछ।
तर उसको टुटी चाहिँ कहाँ छ दियाको?
चलो। ए मलाई पो हालेको थियो उता। त्यो चाहिँ मेरो। ल म त आशिका हावाले झ्याप्पै मारिदियो। ल त राम मन्दिरबाट चाहिँ हामी चाहिँ अब सिटीतर्फ लाग्यौँ है साथीहरू। मार्गीले नाक सासै हिँड्दैछु, नाक उयो गर्दै यहाँबाट हिँडेर जाउँ भनेर चाहिँ हामी दुईजना चाहिँ हिँडेरै नि। ए साथीभाइ हो, हामी हिँडेरै जाँदैछौँ।
कति भयो जानु
ऊ लोकेसन लगाएर फोनमा हो हिँड्दै हिँड्दै यही छ, देखाउँदा छैन। ए सिधै हो, हामी कता हिँड्दैछु देख्दैछ?
देखाउँछ देखाउँदैछ त्यस्तो रहेछ।
यहाँबाट 9 मिनट पुगेँ जस्तो लाग्यो, उतापट्टि पुग्छ पुग्नु त हिँडेर। लोकेसन लगाएर हिँडेको छु। यस्तो घाममा ज्वरो फुट्छ, ज्वरो त फुटिरहेको छ, त्यस्तो झन् अझै साह्रो पर्छ होला भोलिको दिन। अरूभन्दा पनि अहिले त ठिकै छ हो बोजूहरू मात्रै हुँदा पाहुना आउँछ, आउँदाखेरि चाहिँ जाति भएको थिएन भने त बोजू बाउलिन्छ
बाउदिन्छ, बाउदिएर के
हो नि, छिटो जाति है भन्छ नि।
एकछिन
ऊ अँ त्यतै हो। पानी चाहिँ नपरोस्। यत्रो बेर भिडियो गरेँ तर थुक्क छ ल, भिडियो भएको थिएन रहेछ। यहाँ नानाहरू देखाउँदै थियो, छैन भिडियो नै भएको छैन रहेछ, खत्तम भयो खत्तम।
सलिमाजी अलिकति तान्नु न यो
तेरिका ओछ्यान लगाएर सुत्दा पनि हुने रहेछ नि त, ओढ्दा पनि ओछ्याउँदा पनि।
ज्यादै लिएर आएको
चप्पल एकदम। यहाँनिर चाहिँ बस्ने जग्गा बनाएर थुप्रोजना हुन्छ भनेर होला, लास्टमा त 4-5 जना। बिमारी पनि के भन्छ, छुट्टीको दिन त जाति हुन्छ है।
एप्रोन लिएर आउनु अरे गङ्गाले नि।
खानुलाई होइन, एप्रोन लिएर आउनु।
बर्थडे गर्लहरू चाहिँ यहाँ छ है दुईजना,
एक दिनको भइहाल्यो पनि
गङ्गा जमुना।
हामी पक्का ट्विन्स भइरहेको छौँ आज चाहिँ।
एक दिनको भयो है। टी सर्ट पनि एउटै लाउनु पर्थ्यो नि।
छैन नि मेरो यस्तो उयो भएन।
ए
राम्रो भयो सबैजनाले कि
यहाँ चाहिँ छ हाम्रो बर्थडे केक।
म त नाइफ ल्याउ दिनु पऱ्यो दिँदैन भनेर मैले उयो गरेँ, लिएर
लिएर आएको
खोइ बर्थडे केक देखाउ न।
कस्तो छ
आमै हाँसै उठ्दैछ है, स्ट्रबेरी पनि मिलेको।
अब केक त पर खोज्नु जानु पर्दो रहेछ, अन्त यतैनिर त्यो एउटामै त्यहीँबाट लिएर
बिहान नै भएर त्यस्तो राम्रो उयो गरेकै थिएन नि त।
बिचरा
औ वाटर वे पोइन्टमा दामी दामी पाउँथ्यो नि।
हाम्रो उसमा पनि दामी पाउँथ्यो।
यो त मेल्ट हुन्छ है छिट्टो।
चिज केक भएछ नि त यो, बुझ्यो?
अँ
चिज केक मम्मी हाम्रो पनि यस्तै थियो र मैले खास नलिएको।
केक अस्ति मन्जुको बर्थडेमा झन् लाताकलितिक भएको थियो।
आसिकाले हो ल्याफेक पारेको।
मन्जुले नि जमुनाले त सुँगुरको मासु पो उयो गरेर लान्छ अरे, तिमी चाहिँ के खान्छौ भन्दै थियो मलाई,
अस्ति दिदीले मलाई देखायो नि त कहाँ पाउँछ।
भन्दैछ। हामी 5जना मात्रै छ आज चाहिँ। ला ह्याप्पी बर्थडे त के भयो,
ह्याप्पी बर्थडे त मेल्ट भएर त्यस्तो भएछ।
बिल्यो,
सबै मेल भएछ नि। लुगामा जोगाउनु पो साह्रो पऱ्यो त बरु भन्दा।
खत्तम खत्तम खत्तम। धन्न धन्न यो त यतिकै रहेछ। मन्जुको बर्थडेमा त थ्याप्पै भएको थियो त, कस्तो छिटो मेल्ट हुँदो रहेछ।
गङ्गा यो राइस उयो गर न।
ला ह्याप्पी बर्थडे, खोइ ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे त यसो भयो त अन्त।
मेरो बहिनी
एकैछिनमा है।
तर शीतल भयो।
ला छ्याकालै भएन र फ्याँकिदेऊ त्यो अब।
हुँदैन त्यस्तो ह्याप्पी बर्थडे। ला कस्तो उयो भन्दिनँ मैले, कराउँछ होला मार्छ फेरि।
यो चाहिँ के हो? सिमीको सब्जी रहेछ।
एक दिनको पनि राम्रो भएको छौँ है हामी सलिम दिदी।
अँ ल बनाउ न त, आजै बनाउ न त।
आज त केही त लेख्नु।
अन्त बाजु बाजु आशिका तिमीहरू यहाँ बस्छ।
आउनु न तपाईँ,
उयो भिडियो हुँदैछ त, तिमी किन त्यहाँ बसेको? म त बर्थडे गर्ल जस्तै सेतै भयो।
राम्री भएछ फेरि, राम्री परी।
कसले खाएको यो 100 प्लस चाहिँ? ल म यो खानु पऱ्यो 100 प्लस है आज। बिमार यो चाहिँ राम्रो हो नि, एनर्जी ड्रिङ्क। ए मेरो कपाल यहाँ त ला उल्टा पो राखेको छु यो त।
ला कपालहरू राम्रो भएछ।
ल होस् हौ। सबै ठक्कै पर्छ।
छेउछेउमा चाहिँ गोरी गोरीहरू बसेछ।
हो म तिमीलाई साह्रो है ल ल कपालहरू पनि म खिच्दैछु। पालै पालो खिच्नुपर्छ। त्यो झोलाहरू। ओके ओके झोला हटाउन अलिक त्यो पोका। Okay thank you.
Thank you.
अट्छ म।
1, 2, 3.
One more.
One more.
One more. One, two, three.
Thank you. Thank you so much. Later. Okay, no, no. तिमी किन निदाएको? हेर त, नफ्याँक नफ्याँक, अहिले फ्याँक्नु हुँदैन। साथीहरू, ए यहाँ सुन्छ त है, म किन कराएको? म फर्स्ट आउँदा यही उसमा आएको, स्कुटमै सिङ्गापुर आउँदा। यो स्कुट स्कट कि स्कुट छ, स्कुट स्कट हो कि स्कुट हो? म यो 100 प्लस उयो स्टोर न।
भएछ नि त ल अब तिमीहरू दुईजना अब केकसँग कोही हुँदैन न तिमीहरू बिचराहरू मेरो बहिनी।
ए अँ, के मेल्ट भयो हौ, खिचिदेऊ लु, म खिचिदिन्छु बस।
भिडियो त सरीमा यो त निकाल्नु होला हौ, उयो नगरी चाहिँ म बाजे
मेरोमा आउँदैछ भिडियो, भिडियो आउँदैछ साथीहरू है। आज बर्थडेको के भन्छ, दुईजना बर्थडे गर्ला, फोटो खिचिदिइहालौँ।
छोड्दै क्यान्डल स्यान्डल ल
तिमी अलिक हट त, दुईजना मात्रै खिच्छ।
यसरी फोटो खिच्दैछ। म त्यस्तो खिच्नु त क्या दामी खिच्नु सक्ने।
ओहो, त्यो केक बोकेर त उयो होइन त,
उयो पर जाऊ।
अब लु झर्छ ल
किन काटेको अन्त हतार? ह्याप्पी बर्थडे नभइकन काटेछ त दुईजनाले। उयो रुखको त्यहाँनिर यस्तो गरेर दामी निस्किने रहेछ।
जानु।
त्यो छुरी निकाल। साथीहरू खाने टाइम भयो अब चाहिँ, फोटोहरू भइसक्यो अब। ए अहिले आयो नि सिङ्गापुर एयरलाइन्स,
अहिले आयो नि फ्लाइट गङ्गा।
अहिले भरे खिच दिनभरि आउँछ अब, केक चाहिँ हुँदैन।
केक हुँदैन नि अब।
अँ
बिचरा अब तिमीहरू हुँदैनौ नि त नेक्स्ट टाइम।
तिमी चाहिँ हुन्छौ
म पनि हुँदिनँ।
अन्त? हो,
मैले त्यहाँ कपहरू ल्याएको छु, ल्याउँदा निकाल न।
अब तर भन्नु त भनिन्छ, अब परिस्थितिले के गरिन्छ।
आउनु पनि सकिन्छ।
ल मलाई स्ट्र देऊ न हौ, मैले
ह्याप्पी बर्थडे नगीते
अलिकति यो चाहिँ लु गाउँ न अब, काटेछ हतार दुईजनाले। ऊ है पहिला काट्ने। लु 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 आऊ तिमी यता छिटो न, केक खुवाएको पनि त फोटो खिच्नु होला। आशिका के गरेको? कफी हो?
वाउ, यो दामी देख्दैछ त हाम्रो।
म चाहिँ नदी खाएँ ल एक्लै, किनभने पुरा कस्तो मलाई भोक पनि लागिरहेको थियो बिहान, म नपिआएको थिएँ नि त, कस्तो भइरहेको थियो।
अलिअलि त्यो अनुहार
उयो एउटा मान्छेले म टोइलेटको त्यहाँ उभिरहेको थियो कि, why are you sad भन्दै सोध्दै जाँदै थियो।
तपाईँलाई के भन्नु बहिनी? छिटो लु अब ह्याप्पी बर्थडे।
अलिक साह्रै ग्लो आएछ कि फेसमा, अलिक त्यसलाई।
लु
जमुना बहिनी लु Happy birthday.
कस्तो दामी दामी। Happy happy.
यता कुदु के
भिडियो गङ्गा।
लु छिटो छिटो न।
गङ्गा लु Give me phone, give me.
जस्तो देखेछ नि हौ। यसले चाहिँ जमुना पिक्चरभरि
यसलाई ल्याउँछ है। बनाउनु।
कस्तो दामी है, नबनाऊ यतिकै हाल है। लु
यो पनि त क्यारामेल
Happy birthday to you, happy birthday.
happy birthday to you, happy birthday to you, happy birthday dear Ganga Jamuna, happy birthday to you, may God bless you, may God bless you, happy birthday dear Ganga Jamuna, happy birthday to you. ए भन्नु त तपाईँ उसलाई दिदीलाई म फोटो खिच्छु छिटो।
दुईजना खाऊ न।
ल एकछिन पर्खाइ पर्खाइ
अर्को अब लास्ट नाटक गरिरहेको यो वर्षको।
दामी निस्किसके।
भयो। ए एकछिन एकछिन, लु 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 लु
जम्मा खाँदैछु दामी रहेछ।
हेर अनुहार अलिक हाँस्दै त खुवाऊ एकछिन है।
केकमा कन्सन्ट्रेट गयो नि त हौ।
अँ कान्छीले फोटो ल्याउँछ पारा।
होइन, मेरो अलिक खिचिदिनु, अलिक राम्रो निक्लेन होला।
हाँस।
अगाइसक्यो होला उसलाई।
एउटाले मुख आ पार्छ फेरि।
मलाई टोक्नु मेरो उयोलाई त
लौ तिमीहरू।
कहाँ उनीहरूलाई खुवाइदेऊ त पहिला, तिमीले खायौ त।
त्यही त मलाई
साथीहरू बर्थडेमा चाहिँ
5 मिनट भए म अगाडि आएको।
ए दुईजना सँगै।
5 मिनट भए पनि अगाडि आएको भन्छ। आयो लु खुवाइदेऊ।
किन? उसले त खुवाइदिनु,
कोचारी पो दियो त लास्टमा त। सानो सानो अहिले त जस्तै उयो मात्रै गरिदेऊ न। यता हेर त एकछिन ल।
सानो सानो मात्रै खुवाइदिन्छु ल।
म पनि त खुवाइदिन्छु, मलाई पनि टिस्यु छ।
यहाँनिर त मेरो ब्यागमा सलिमा दिदीले
ए हात पुसिहाल पहिला, म पनि त खुवाइदिन्छु।
मेरो हेर न, मेरो हात यस्तो छ। सलिमा दिदी निकालिदिनु न यो।
ए अँ, उसलाई पनि दिनु पऱ्यो नि।
कस्तो म त भिडियोमा लाज पऱ्यो हौ।
किन?
म कहाँ गरिसकेँ खुवाइदिँदैन टुक्रो।
आफै भिडियो चाहिँ भरे आफै हेरेर आफै हाँस्नु।
होइन?
पहिला को हो जेठी?
5 मिनट भए म अगाडि खान्छु।
गङ्गा।
गङ्गा हाँस न। मेरो त सानो उयो हुन्छ सलिमा दिदी, सानो। अघि ठुलो नखानु खानु नपाएर मन दुखाइरहेको छ, ठुलो खाइदिनु।
ठुलै खाऊ न।
सलिमा दिदी।
हँ?
मिठो हुँदैछ खानु।
Thank you. Thank you. उयो खै? ला त्यो त थाहा भएन मलाई, सोध्दैन त्यहाँ। नखाऊ अहिले, क्यामेरा लगाइरहेको छौ यहाँ। मलाई त यस्तोहरू त थाहा हुँदैन, कहाँ खान्छ खाँदैन।
खानु पाउँछ होला हौ यहाँ।
पाउनु पर्ने।
आशिका, मान्छेहरू सोधिहेर नि।
तिम्रो यहाँ केक छ।
अर्को ए उयो अर्को पनि खोलेन अहिले।
त्यता हेर त बहिनी।
ए केक दल्नु त बिर्सेँ त आज। होस् तर
नदल्दिनु तर।
अनुहारभरि दलेर हाल्यौ। थाहा छैन है, क्यामेरा छ उहाँ, यहाँबाट हेर्नुपर्छ। अघि भनेको सुनेन।
भयो, जमुनाको ठिकै छ। भयो, ओके।
उयो
भयो। सलिमा दिदी आउनु न परी, बिचमा आउनु त।
अब दुईजनालाई छुट्याउनु म।
बिचमा परी भएर आइराख्नु भएको छ, राम्दी राम्दी।
हो।
ओ ला केक लाग्यो है।
हुन्छ, कस्तो गर्ने,
परी त भएर आयो नि, तर अलिक नाक पो त खोल्लो खोल्लो।
नाक होइन, घाँटी।
ए घाँटी पनि खोला खोला गर्दैछ र त।
राति भयो त है।
रद्दी भयो।
परीको अलिक भयो।
अब यतिकै
Why so serious? भयो।
हाँस्दा हाँस्दा यहाँ ओठै गलिसक्यो।
पनि आउन अन्त।
अहिले पर खिचौँ मजाले। उयो केक चाहिँ खाइहालौँ न, बिग्रिन्छ।
म त खाँदिनँ।
खाउ न, म त पुरा मनपर्छ केकहरू।
भात खान्छु।
नखाऊ।
देऊ त सलिमा दिदीलाई, म त चिया खान्छु।
खै बर्थडेमा बोलाएर पनि दिँदैन।
यो को खान्छ?
म खान्छु, आशिकाले खान्न?
म खाँदिनँ, तपाईँ खानु न।
होइन, तपाईँहरू खानु न हौ, म त उयो हुँदैन हौ।
तिमीलाई बार्नु आउँदैन नि त, तिमी कान्छी हो नि त।
अहिले यो थाल पनि यहीँ राख ल, किन भन्नु त अहिले खानु भनेको
ल स्पुन होइन,
स्पुन दिएन,
ला
किन्दाखेरि ल्यायो नि
ला
स्पुन दिएन क्या यहाँनिर।
दिँदैन, आफै पो टिप्नुपर्छ।
खाना किन्दाखेरि मैले तिमीलाई दिएँ।
गङ्गा बोकेर बिर्सेछु।
ल ल ल,
मैले होइन, मैले त्यो सोच्दै थिएँ चम्ची चाहिँ अब कसरी खानु खाना चाहिँ।
खानु न अब।
सबै सेतै सेतो लुगा लगाएको छ। कति? ए त्यसो भए भइगयो त। उ त्यो उयोले खान्छु म त, छुरीले। यो स्टाइलले केक कसले खाएको छ?
प्लेट नफ्याँक्नुहोस् रे अहिले यसमै।
बिमारी पनि चट्टै भयो केक खाएर। हो त। अब तिम्रो दबाईले साँच्ची कस्तो काम गर्यो?
सलिमा दिदी उयो फ्यान छ त, लाउनु न सलिमा दिदी।
त्यो स्ट्रङ हो नि त।
होस्, लाउँदिनँ।
हावा आइरहेछ।
बहिनी लाउ।
ए, यो कलरको फ्यान दिएको नि राख्दा पनि हुन्छ नि त।
राख्यो भने उकालो आउँदैन नि त।
कसलाई दियो?
होइन, यसो गरेर राखेर उकालो फर्काउनु।
ए हो, यस्तो रहेछ नि त।
ए, मैं नहीं खाऊंगी, मैं नहीं खाऊंगी।
खाँदैनौ?
मुझे ये के
त्यसो भए यो
मिठो रहेछ यो केक।
खानु खानु खाइसकेन भने आशिका एकदम
या।
लगिदिन्छु नि, त्यस्तो साह्रो नहुने। लगिदिन्छु आधा।
भयो, भात खानुपर्छ।
खानु न हौ।
खानु खानु
उयो पिङमा चाहिँ म बसिरहेको थिएँ, लाज पर्थेँ अलिकति यसो गर
तर नि अलिकति उयो गर्दै भने नभए तपाईँले त्यतिकै पाला फिल्म हेरेर बसेको
किन त्यहाँ नबस्नु भन्यो?
भनेन कि उनीहरूको भन्यो।
भनेन कि उनीहरूले।
ए, हामी तिमी खेल्नुमा इन्ट्रेस्टेड छैन भन्नुपर्छ।
म मात्रै इन्ट्रेस्टेड छु है। झुलामा झुलिआँट्नु भएको छ अब त्यहाँ बसेर सुत्छु कि के भन्नु थियो त। कति छिटो झुला देख्नु भएछ फेरि साथीभाइ।
झुलामा जाउँ बस्नु सुत्नुपर्छ त्यहाँ भने।
निश्चय खाउ न यिनीहरू है। चिनी कम्ती, म चिनी कम्ती नै मनपर्छ, चिनी अस्ति कडा लगाइरहेको थिएँ, चिनी कम्ती नै नि त।
मेरो त्यहाँ छ।
चिनी कम्ती मनपर्छ।
साह्रै कम्ती नै। कम्प्लेन नहो है। कुसैको
माछ ला अरेछ साह्रै कुरा गर्यो भनेर।
निकाल्यो उनीहरू बस्छ होला है भनेर होला। होइन होइन, चुन्नी छ भने ल्याउँदा टाँग।
अन्त उनीहरूको सकेको होला हौ, किनभने आउँछ होइन, हिजोतिर आएको होला हौ एक्जाम त। बस्नु पर्छ।
किनभने
माछाहरू मार्दो रहेछ।
कत्रो कत्रो माछा पर्दो रहेछ त तर।
अन्त सीमा कत्रो हुन्छ।
यिनीहरू त माछा मार्नै त आएको होला नि।
माऱ्यो अनि यहीँ पोलेर खायो गयो।
ए, चिनी पो यतिको उयो होइन र, मलाई त लाग्यो।
बहिनी
मिठो लाग्यो।
म त हाम्रो उता चिज केक हाम्रो घरको छेउमा पर्छ कि मलाई मन पर्दैन भनेर चाहिँ नदिएको नि त।
केक त मिठो लाग्यो, खोइ मिठो हुँदैन नि, यो मिठो रहेछ।
मलाई चाहिँ म्याङ्गोको त्यो चिज, म्याङ्गो चिज हुन्छ नि, कस्तो मिठो लाग्छ।
म्याङ्गोको मलाई त्यस्तो
हजुर, बर्थडे गिफ्ट पनि पाइहाल्यो।
खै ऐसला तिमीले दिएको
यो बर्थडे गिफ्ट हो। म सानो खान्छु नि अलिक।
खाऊ न ला।
देऊ देऊ। अन्त चिकन करी त झोल मात्रै दिएको छ त। चिकन करी त चिकन मसला उयो थियो पिस छैन। होइन, चिकन मसला सेट थियो भने त म चाहिँ आज त्यो उयो
मेरो ग्लोभ यसलाई निकालौँ ल हामी।
आज चाहिँ दामी सामान लिएर है भात।
यस्तो मनपर्छ। यो चाहिँ के हो? तर कसरी खोल्नुपर्ने हो? हात यस्तो त हुँदैन,
त्यो तपाईँहरूको चाहिँ त झन् यो खोल्नुपर्ने हो त, मेरो त पहेँलो लाग्छ नि।
खोलिँदैन अहिले। कैँची अब फोटो हाँस्दै मुसु मुसु गरेर हेर्दै हाँस्दैछ हातले।
यो हाल्दै गर्नु, हातमा हाल्नु ल, बिक्री सकिनँ मैले हिजो बनाएको।
हालिदिनु हुन्छ।
मुलाको अचार चप्ला हाल्यो, भक्कु हालेछ अचार।
यो त हो सिमीको सब्जी। हुन्छ हुन्छ हुन्छ, हाल्नुहोस् न। भक्कु छ त, भक्कु छ, यत्रो छ यहाँनिर, पिरो छ है।
पिरो खाने मार्गी लाग्छ है खाने।
यसरी हालिदिनु
ला खोलिएन नि।
खान्छु।
चुङ्गुल तुवा चाहिँ कहाँ खाँदैन
यो त सिमी त उयो पनि छ, सिमी लामो लामो के के सिमी नानीलाई सिमी हुन्छ है।
खायो।
लु है, खानु है, आफ्नो निकालेर चिरेर खानु, चिरेर खानु, अर्को च्याप्टे सिमी सक्यो।
मेरो त तर के मुखै नमिठो भइरहेछ।
ज्वरो आएर तिमीलाई ज्वरो आएको हुन्छ, यो दामी छ।
मलाई हौ बोसो पाउँदैन रे यहाँ त है,
होइन, हाम्रो उता पाउँछ, उसको पाउँदैन। कसो भएको पनि हुन्छ।
मासु मासु मात्र।
हुन्छ नि, $8 थियो अन्त को किन्छ यत्रो त्यस्तै।
रोपिनी रहेछ है।
बनाउँछ कस्तो
चित्त बुझेन होला नि।
पुगेन बहिनी।
कस्तो लाग्यो अरे?
त्यो यो भनेको त्यति बेला पनि।
त्यति बेला चाहिँ अलिक प्लान गरौँ न ल। आज एउटा यो प्लानै होइन त अनि के
तर पनि मजा आयो, राम्रो भयो।
मजा आयो त हौ अन्त।
म त
बुढो भएर अरे हौ।
उयो पाकेको हो सलिमा दिदी।
कोकोनट।
नेक्स्ट टाइम हुँदैन बगैँचामा भन्नु।
फोटो खिच्नु कुदेको अरे हो। लु लु लु, यता हेर, राम्री देख्यो राम्री। आशिका यता हेर। फेन पो देखाउँछ। अब फोटो खिच्ने एकछिन होइन। आजको भ्लगमा चाहिँ आज पनि हामी चाङ्गी बिच। आज त बोल्नु पनि मेरो आवाजै कस्तो भइरहेछ मार्गी लागेर। हेर्नुहोस् है नजारा, चाङ्गी बिचको नजारा। फोटो खिच यस्तो कपाल घाम चाहिँ यस्तो डरलाग्दो छ, बिमारी मान्छे पनि डुल्दैछ है मजाले यहाँनिर।
मलाई पनि फोटो निकाल्दैन।
डल्लो पो निकालिदियो अरे। नक्कल त सकिँदैन हौ डल्लीको। मान्छे नै डल्लो छ, डल्लो पो फोटो निकाल्दियो अरे अचम्म। बिचरालाई गाली छ। त्यसमा त नभन न हौ। मलाई पनि खिचिदेऊ ल।
औ खिच्देऊ त,
सलिमा दिदी जानु कहाँ खिचिदिनु?
यहीँ
खिच्देऊ त, त्यो उनीहरूले अलिक दामी खिच्ने।
लौ आशिका पक्रायो। ए ल ल,
आउँछ होला है।
कहाँ यहीँ बस्नु?
बसेर भए पनि खिचिदिन्छु, ओके पनि खिचिदिन्छु नि।
यहाँतिर बसेर भ्लग बनाउनु पर्छ।
हेर्नु यस्तो दामी दामी आएको बेलामा त बनायो।
यस्तो नजारा हेर्नु, फ्लाइट सामानहरूको उयो आउँदैछ यहाँ परनिर देख्नुभयो, के भन्छ सिपै भन्छ नि होइन, सिपहरू आउँदैछ।
हेर्नु न आमामा सामान। अँ सिधै हो।
उपर त्यो छोटो छोटो बोट जस्तो
कार्गो सिप भन्छ त्यस्तो।
बोटहरू के दामी कत्रो आवाज। यो देख्दा पनि अन्त फ्लाइट उयो भएको यो जस्तो लाग्छ। हेर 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 गयो। अब ल्यान्ड हुन्छ त्यहाँनिर, एयरपोर्ट त्यही छ नि त होइन।
त्यही हो।
उयोबाट त्यो चाहिँ मलाई पुरा मन पर्यो, तर त्यो उता जा। उयोबाट त्यो चाहिँ मलाई पुरा मन पर्यो, तर त्यो उता जा।
कस्तो मजाको है।
चप्पलै छैन उपर, कसको चप्पल? हामी चाहिँ साथीहरू यहाँ हेर्नु त, यहाँ बसाइसरेको छौँ है। अघि पर थियौँ हो, 3-4 जग्गा बसाइ, तर यो त उडाइ लान्छ होला हावाले। पर बसिरहेको थियो होइन हामी, अन्त त्यहाँ चाहिँ गरम बेसी भयो, त्यही भएर चाहिँ यहाँनिर आएर फेरि रुखको फेदमा बस। गरम फेरि यस्तो बेसी छ कि बिमारी मान्छे। हेर्नुहोस् नजारा, रेस्लिङ खेल्ने जस्तै। म त मोटाएर मेरी जुड़ गई ऐसी कहानी। आजको दिन चाहिँ यसरी नै बसेरै खतम भयो। कस्तो आवाज भइरहेछ त, बसी बसाइले खतम भयो।
आजको दिन बसी बसाइले खतम भयो है।
अब चाहिँ जाने बेला भयो साथीहरू,
औ टिस्यु कहाँ छ? टिस्यु जाने खेल्नुपर्छ अब यस्तो पाराले।
जाने खेल्ने
खै मेरो टिस्यु पेपरहरू सबै सकाएछु मैले।
जानु। ए, मेरो ब्यागमा पनि छ। ल सिरियस भयो फेरि। लु
लान्छ
बर्थडे गर्लको बर्थडे, ए बर्थडे गर्लहरूको त बर्थडे सकेर त के भयो, निराश भयो त। बिहान त खुसी न खुसी थियो त है,
अहिले त होइन हौ, ओइली हौ, घामले ओइले त सबैजना।
घामले ओइली गयो त। यता हेर त
कोही नि जाने है छुट्टीले
कान्छी नानी, यता हेर त, किन स्याड भएको?
स्याड होइन, यहाँ फोटो हेर्नु मन पऱ्यो बहिनी फोटो मन पऱ्यो त।
आज त एरोप्लेन हेरेर अगायो, हेर्दा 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 के दामी आकाश हेर न, निलो निस्केको। यहाँ एउटा फोटो खिच्छु म, कोकोनट ट्रीको त्यहाँनिर। लु
चलो चलो
चलो चलो चलो भने लु सामान बाँड्दैछ। छ्या, थुक्नु पनि पाउँदैन यहाँ त हो।
कसले फेरि यस्तो सफा गर्नुपर्छ हौ तपाईँको अलिक
होइन कहाँ थुक्नु पनि पाउँदैन।
सफा गर्नु लाने बेला भएको छ।
कप निकाल्नु पर्ने रहेछ है।
निक्लिँदैन।
नालाहरू अलिक सफा गर्नुपर्छ।
गर्नुपर्छ नि कप।
डोजरले बेला जस्तो भयो त है।
अँ
अस्ति दिएको खै त्यो डोजर,
डोजर बेची खायो नि।
अनि त्यो सफा गर्नु भनेर देखिनँ मैले।
अब फेरि देऊ न एउटा ल।
होइन, अस्ति दिएको त सफा गरेन, नचढाएर त्यत्तिकै खिया पारिरहेको होला।
अँ अँ
घर जाने बेलामा पो चस्मा लिएर आएको छु है, एउटा कसको छैन भने भन्दैछ त नि।
कसले? ऊ अचम्म, अहिले पो कसले लाउँछ भन्छ।
अब घर जाने बेला अहिले पो कसले लाउँछ?
आज पनि फ्लाइट गनेर दिन गयो।
राखेको अब अर्को पो माग्दैछ क्या,
डोजर किनिदिएको थियो अरे, किनिदिएको थियो हौ मलाई अस्ति।
खिया पारेर राख्यो अरे,
खिया पारेर राखेको फेरि अर्को माग्दैछ हौ सफा गर्नुको लागि।
त्यसो त कहाँ हुन्छ है।
डोजर त अघि बिहानै तिमीहरूले खाइहाल्यौ। मोजाको हालत त्यस्तो छ है मेरो, भुइँमा टेकेर अब यही लगाएर जानु होला नि।
मजाको हालत त मन्दिरले त है कस्तो बनाइरहेछ त।
खत्तम बनायो नि हौ, खत्तम साथीहरू। अब यही लगाएर जानु पर्यो।
तपाईँ मच्चा जहाँसम्म जानुभएको थियो नि त है भित्र।
अँ
ओके,
ल अब चाहिँ गएकै हामीहरू गएको। ऊ जमुनाको फ्लाइट आयो,
के गर्नु, जति नै राम्रै भए पनि पोका पथौराले छोड्दैन। यता पनि बोक्नुपर्छ, बिहान आउँदा पनि यत्रै पोका, बेलुका जाँदा पनि पोका।
पोकै बोकेर हिँड्छ नि त। जमुनाको फ्लाइट गयो है।
आशिकालाई अस्ति दिएको
ए अँ आशिका रोक।
उता अलिक मलाई फाइदा लाग्यो।
लु त गाइस, आजको छुट्टी चाहिँ यहाँनिर सक्यो है हाम्रो। अब पोका पक्रा बोकेर
आजको छुट्टी एक यहीँ खतम भयो। अब कहिले कति महिनामा भेट्ने हो पनि थाहा छैन है।
त्यो त थाहा छैन, अब मेरो पनि फिक्सै हुँदैन, मेरो पनि पाहुना आउँदैछ हो। बिमारी त जाति भएर आएछ भन्छ होला बोजूले।
उयो के पो उयोहरू पाएँ नि त भन्नु नि, एनर्जी।
एनर्जी ड्रिङ्कहरू पुरा दिएको थियो बहिनीहरूले भन्छु नि। मेरो झोला खोइ,
सबैको चाहिँ यत्रो रहेछ, कस्तो राम्रो निस्किन्छ यहाँ हरियोमा।
फोटो खिचौँ भनेर मात्र आँटिसक्यो।
लु गाइज, आजको दिन यति नै हो। लु सलिमा, मिस सलिमा दाहालको पनि अलिकति खिचिदिउँ है।
बिहानको लुगा बिहानको उयसमा राम्रो देखेको थिएँ कि अहिलेको लुगामा है,
ओटिटी अफ the day है, आउटफिट अफ the day.
अहिलेकोमा तेर्छ तेर्छ थाहा हो त्यहाँ।
लु ए सरी सरी,
लु त गाइस, अब चाहिँ गएको है, बाई बाई। सबैलाई देखाइदेऊ, सबलाई। उयो प्लेन पनि त देखाइदेऊ न, प्लेनसँग मलाई पनि।
सबैलाई बाई बाई।
यो चाहिँ मलाई जमुनाले गिफ्ट दिन्छ अरे, जमुनाले गिफ्ट दिने मान्छे एयरपोर्टमा गिफ्ट गर्ने घर जान्छ अरे।
ओके
लु त केटी हो, लागौँ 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 लागौँ। कोही हेर न, फिने नै घुम्दैछ। के खोजेको बोजू?
रबर ब्यान्ड खोजेको नि कपाललाई अब छुट्टी सक्यो, अब बाँध्नै पर्छ भन्दैछ। अब नक्कल बाँध्नु हुँदैन।
छुट्टी बिहान जाँदा कस्तो भएर आएको, तर म त आज त बिहान पनि लसरक्क परेर। चलो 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 भन न।
गाइस,
आशिकाले मजाले भन्छ नि त तल भनेर।
छोडेन अन्त मेरो फोन छ।
चलो, यस्तो दामी दामी लुगा लगाएर चाहिँ केटीहरू हेर त पोका बोकेर हिँडेको। यहाँ हेर, यहाँ हेर। यी मलाई हेर्नु।
यताबाट निस्कौँ न, बस स्टप छैन।
अँ, उहाँ ऊ बस स्टप चाहिँ त्यहाँ छ होइन। अब बस स्टपतिर लाग्यो सबै आफ्नो आफ्नो पोका बोकेर। दुई दुईवटा मेरो पनि त छ है।
बहिनीहरूलाई फोन गरेर विस गर्नु पनि पाइनँ, कस्तो चाहिँ दुई भएको बिजी भएर चाहिँ नि।
मैले पनि साथी फोन त गरिनँ त, मैले मेसेज त गरेँ होइन।
ए, तितिरी जस्तो सानो हेर्नु न हौ।
अँ, खाऊ।
तितिरी त होइन होला हौ। होइन, यी फलेको यी पार्ट्स पार्ट्स।
औ हेर, तिमीहरूले नि मलाई के दियौ भनेर तिमीहरूलाई मैले बिहानदेखि अझैसम्म पनि मुखमा खाइरहने कुरा।
दिएको छ। ए छुर्पी।
बिहानदेखि चपाएको चपाएको चपाएकै छ।
सकिँदैन यो।
खै मलाई त दिएनौ त अन्त, मलाई त दिएनौ त अन्त।
आफूले दिएको भन्छ, आफूले दिएको भन्छ।
बिहान त रुँदै आएको जस्तै भएको थियो, अहिले चाहिँ खुसी। अब घर जानु पर्दा त दुःखी हुने।
बस स्टप।
अब अहिले भन्नु पर्दाखेरि बस स्टप चाहिँ उहाँ पर छ, पारी पारी पार गरेर जानुपर्छ।
यहाँ हो रिटर्न हो।
ऊ यहाँनिर छ बस स्टप।
यहीँ पनि एकपल्ट हेर्नु न।
त्यो होइन, ऊ त्यो।
होइन, एकपल्ट हेर्नु न, त्यहाँ कता
तर दुइटै जानुपर्ने है। हामी चाहिँ त्यहाँबाट चढेको थियो अस्ति।
त्यता वापस जाने।
जता गयो प्लेन, जता गयो प्लेन। कोकोनट। परै जानुपर्ने रहेछ, त्यहीँबाट चढेको नि त अस्ति हामी होइन। बासको लागि बास। कति फोटो कति भिडियो बनाउनु हौ फ्लाइटको पनि आज त। यहाँबाट चाहिँ जानु छ क्रस गरेर बस स्टप। फाइनली बसमा चढेर जाने। यता हेर त, कहाँ गएको? दुईजना पछाडि, अर्को एकजना माया लाग्ने एक्लै भएछ बिचारी। हामी चाहिँ जाँदैछौँ यहाँ। आशिकाले जोडी पायो, आशिकाले पुरा जोडी भाँच्छ होला हौ, कपाल बाँधेको बाजे। आशिकासँग त बाजेहरू मात्रै चम्किन्छ बिहान पनि। आशिकाले भाँच्छ रिसिन्छ होला हौ। बिहान पनि बोलेको बोलेकै थियो दुईजना हो। आऊ आऊ। ए बाजेले त कहाँ एमआरटी त लगेन हामीलाई त। कहाँ ल खोइ? ए
दिपाको घर यहीँ त हो नि अन्त।
हामी ब्याक साइड आएछौँ नि त, अन्त कन्फ्युज भयो त।
ब्याक साइडबाट कम्पनी।
बिचराले हामीलाई पुरा जग्गाहरू पनि देखायो। ऊ रोड क्रस गर न ऊ। होस्, आशिकाले जोडी पायो भनेर चाहिँ भिडियो बनाइदिएको। गङ्गाले घर किनेको छ, खोइ हामीलाई देखाउनु लाँदैछ यहाँ। यता हेर छिटो।
मैले घर
गङ्गाको बाजे ठक्क आउनु कता गएको?
के अरे?
ओ ए,
यहाँनिर त कता गङ्गा एकपल्ट
गङ्गाको घर हेर्नुलाई पुरा एक्साइटेड भएर जाँदैछ सबैजना। ए हो, मेरो राम्रो हेरिराख है हौ गङ्गाको घर। हाम्रो खाना आइसक्यो, डिनर है, डिनर है। अहिले नै दिउँसै डिनर गरेर केही छैन।
औ तातो तातै खानु, तातो तातै खाएको पनि मिठो हुन्छ।
यसलाई पनि यस्तो गरेर राइस राख्नु हो। हटपट।
खानुभन्दा पहिला फोनलाई तोडाउनु पऱ्यो नि त है। फोनलाई।
यो चाहिँ अलिक महँगै पर्छ नि त नि अरू नुडल्सहरूभन्दा है।
आया।
दामी मजाले खाँदैछ।
स्पाइसीवाला ल्यायो भने चाहिँ
मजा आउँछ। हाम्रोमा त कस्तो स्पाइसी पो खान्छौँ त हामी त।
अहिले सबले खानु सक्दैन भनेर।
ड्राई चिल्ली हालेर पनि यो डल्लै हालेर पनि हो, कस्तो दामी बनाउँछ।
लाने हो, लौ यो पनि लैजाऊ म पनि।
के गर्नु गयो साइमा दिदी तपाईँले? के के ल्याउनु पर्छ भन्नु त?
ल बाई बाई।
पुऱ्याइदिनु पर्छ यो।
होस्, हामी आफै पुऱ्याउँछु, जाऊ।
के भन्नुभयो? अँ ल तिनजनै राख। ल म गएँ ल, म किन भनेको
साह्रो पऱ्यो अरे, ल निम्बु पानी बनाएर खाऊ।
आराम गरेर लु बहिनीहरू।
बाई। बिचरा गाडमै बोकेर कुद्यो।
लगिदिनु।
ल
नरिसाउनु ल।
रिसाउँछ है हामी, रुव न।
खाँदैछु यहाँ।
बिचराहरू गयो। पुङ्गलमा चाहिँ यस्तो छ, यी बिचहरू छ। बिच त होइन, के भन्छ यसलाई, पोखरी। यहाँ हेर्नु, यी कछुवा,
के भन्छ भन्छ है,
के जेसुकै भनोस्, यी कछुवा हेर,
त्यही त
कछुवा कराएको।
होला नि।
झारीपट्टि चाहिँ फोन टप्लक्कै पानीमा हाल्यो भने त निक्लिँदैन, अलिक वरवरबाट खिच।
बचाऊ भन्नु।
के मजाले है। यहाँ पुङ्गल बिचमा पनि पुरा छ यस्तो। केही खानेकुरा छ कि भनेर होला नि। ल्याउ गएपछि चाहिँ यो चाहिँ राम्रै रहेछ, एउटा चाहिँ पसी जाँदैछ भित्र।
है
मान्छे आउँदा चाहिँ केही ल्याउँछ कि भनेर होला। यी नानी,
उनीहरूको त त्यसमा उयो हुन्छ अरे नि त नि।
अँ ऊ हेर न, नानीले आमालाई चलाएको।
ल बुबु टल्क्यो नि है, उतापट्टिबाट भए चाहिँ दामी निस्किन्थ्यो।
टल। अँ आमा, छोरा, छोरी, बाउ, सन्तान, शाखा सन्तान। आऊ जाउँ हिँड, परसम्म लान्छु, वाकिङ पनि हुन्छ। आकाश तरेको कस्तो मजाको देखेको हेर्नु त साथीहरू, आकाश तरेको। नानीहरू मजाले खेल्दैछ। हाम्रोतिर पनि यसरी खेल्नु पाएको भए नानीहरू। हेर, आजको भ्लग चाहिँ यहीँ सक्यो। बहिनी जान्छ अरे अब। बाई। भेटौँ फेरि ल साथीहरू। फाइनली घर आइपुग्न आँटेँ। यस्तो खलखल पसिना भयो।